आज चाहिँ फेरि तपाईहरुलाई मैले मेरो कौसी खेतीमा लिएर आएको छु है। आज चाहिँ के के हार्भेस्ट गर्नेछु अनि भटमास रोप्नु पर्यो। भटमास चाहिँ यो मेरै हो पोहोरको बिउ हैन। अहिले कस्तो भने भटमास चाहिँ वैशाख 20 देखि वैशाख लास्टसम्म रोप्दाखेरि राम्रो हुन्छ। पानी पर्यो भने चाहिँ भटमास कुहिन्छ अरे क्या, मैले सुनेको। तर मेरो त अब टु मच ढिलो त भयो। अहिले चाहिँ अब जेठ दोस्रो हप्ता हो होइन, 14-15 गते होला कि 14 गते हो। अनि र पनि रोपिदिन्छु। अब चाहिँ यो सिमीहरू चाहिँ रोप्यो भने पनि यस्तो हुन्छ क्या, यो धेरै पानी पर्छ नि त, अनि खासै हुँदैन। अब भटमास पनि त्यही हो, पानी पऱ्यो भने कुहिन्छ अरे भटमास क्या जमिनभित्र। र पनि अब सिमी रोप्ने कि भटमास रोप्ने रहर हो, हुन त ठाउँ त छैन भटमासको लागि धेरै, अलिकति भटमास नै रोप्नु पर्यो। सिमी, यो सिमी चाहिँ यस्तो हुन्छ है, तपाईँहरूले सेट छ भने चाहिँ अब यो सिमीहरू गर्दा हुन्छ होइन, नभए चाहिँ हुँदैन क्या धेरै पानी पर्दाखेरि चाहिँ। अनि घाम पनि चर्क्यो, 8 बजी नै यस्तो डरलाग्दो घाम लागिरहेछ। अनि त्यसको लागि सिमी ए भटमासको लागि यहाँ चाहिँ यो पानीको जारको टाउकोहरू क्या अडिँदैन। अनि यस्तै के के बट्टाहरू माथि राखेको छ, यहाँनिर छ 6वटा। अनि यही सिमी झिक्छु होइन, अनि यहीँ अलिअलि ख्यास्रा ख्यास्रा पारेर रोपिदिनु पर्यो। यिनीहरू चाहिँ मैले बिउ बनाएको सुक्यो, अब यसको बिउहरू पनि झिक्ने। अब फर्स्टमा चाहिँ यो बिउहरू क्या, बिउहरू राखेको टिप्ने अनि सुकाउनु पर्छ यसलाई। त्यतिकै चिसो शीतलमै भनौँ न, घाममा राखेर सुकाउँदा पनि भयो अथवा त्यतिकै शीतलमा इन्डाइरेक्ट सनलाइटमा राखेर सुकाउँदा पनि भयो है। यिनीहरू चाहिँ सिमीहरू पनि अब टिप्दा टिप्दा सकिन आँट्यो क्या। म एक दुईवटामा यहीँनिर खनखान पारेर भटमास चाहिँ रोपिहाल्छु। पानी पऱ्यो भने परोस्, परिरहेछ पानी आजकल त डेली नै। यिनीहरू चाहिँ बिउ बनाउँदै गर्नुपर्छ, अब सुक्दै जान्छ होइन। यतातिरको पनि सबै टिपिदिने यो मसिनोहरू है, मसिनोहरू सबै अलिअलि लाई पनि लाग्दैछ। उखालेर यहीँ अलिअलि खस्रा खस्रा खोस्रेर, त्यतिखेर त नरम नै हुन्छ नि त माटो। अनि भटमास रोप्छु, सिमी पनि रोप्छु पछि, अझ त्यहाँको एक दुईवटा भइसकेपछि। अहिले चाहिँ भटमासको लागि।
पानी परेर नरम छ माटो। घाम कस्तो चर्किसक्यो।
अर्ग्यानिक हो कि लाई पनि लाई आउनु स्टार्ट भइसकेको छ लाई चाहिँ यहाँ। अस्ति एकचोटि त मैले साबुन पानीको घोल र निम ओइल स्प्रे त गरिदिएको थिएँ, गएन। गर्नु सकिँदैन है, दिउँसो गर्नु सकिँदैन, यस्तो गर्मी हुन्छ। बिहान हेर्नु न 8 बजी पनि यस्तो घाम लागेको, अनि साँझमा त फेरि अलिक बिजी पनि हुन्छ, पानी पनि पर्छ साँझमा। अनि यो एक दुईवटा मसिनो भएको चाहिँ बोट यतिकै राखिदिन्छु, और मुनि मुनि रोप्छु। हामीले यो सिमीहरूको झिकेको छ नि, यस्तो झिकेको यिनीहरू पनि सबै मलमा लगाउने के, फर्टिलाइजर बनाउँदा केही पनि फाल्नु हुँदैन। यो सिमीहरू कुनै चाहिँ अब बिउ पनि राख्नुपर्छ, टिपेको टिपेको छ है सिमीहरू पनि। मसिनोहरू पनि सबै टिपेर खाने। यस्तो कलरफुल सिमीहरू क्या, यो ओरिजिनल कलर खानु अरे नि त, एकदम राम्रो हुन्छ अरे ओरिजिनल कलर। कलरफुल सागसब्जीहरू मिक्स गरेर खानु भन्छन् होइन। त्यो फेरि ऊ चाहिँ होइन नि, फेरि के अरे रासायनिकवाला होइन, ओरिजिनल कलर।
यो पनि एकदम मिठो छ, यो पर्पल, डार्क पर्पल। यहाँ व्हाइट छ है, व्हाइट कलरको। अनि यो एउटा छ धर्के धर्के, अनि अर्को एउटा छ ग्रिन, चार कलरको छ। यहाँ एक दुईवटा चाहिँ मसिनो रहेछ है, अनि राखेको। यहाँ रोप्नु चाहिँ रोप्दै गर्छु, भोलि पर्सि त्यो एक दुई दिनमा निकाल्नुपर्छ यो दुई तिनवटा बोट चाहिँ। अहिले त पानी परेर डेली नरम छ, तर पानी परेको बेलामा पानी धेरै पऱ्यो भने त भटमास कुहिन्छ अरे भन्ने सुनेको। ल यहाँ रोपिदिइहाल्ने, दुईवटा सिमी चाहिँ राखेको क्या, माथि फल्दैछ नि त। यी कुनै चाहिँ मसिनो निक्लिँदै पनि छ। मैले यसमा चाहिँ केही फर्टिलाइजर लगाएको छैन है, पछि उम्रेर अलिकति भनौँ न यत्रो यत्रो भएपछि लिक्विड फर्टिलाइजर हालिदिन्छु। यो भटमासलाई धेरै मलिलो पनि गर्नु हुँदैन भन्छ है, सुनेको हो कि होइन। दुईवटा दुईवटा हालिदिनु पर्यो, कुनै कुहिने होला होइन। राम्रो छ, पोहोर एक दुईवटा आफ्नै थियो नि त। यसपालि चाहिँ यस्तो भयो क्या, उता धेरै मैले खोर्सानी रोपेँ, यसलाई धेरै गाड्नु हुँदैन, पुर्नु हुँदैन। अनि पोहोर चाहिँ त्यता रोपेको थियो, सिबी पनि पोहोर धेरै थियो मेरो। खोर्सानी यसपालि मैले धेरै गरेको छ। धेरै बाक्लो भयो भने नि यो त हौसेर जान्छ क्या फेरि, धेरै मल भयो भने नि हौसिन्छ अरे, के हो के हो। धेरै गहिरो हाल्यो भने यिनीहरूलाई निक्लिन गाह्रो हुन्छ होला सायद। अब यतिखेर सिमी रोपौँ भने पनि सिमी पनि त्यही हो, पानीले कुटेर खासै हुन दिँदैन। ल बाक्लो त पुरा बाक्लो हुन्छ होला है। ल यहाँनिर यो भोलि पर्सि झिक्ने हो यो सिमी। ल लु भटमास। अब यो यिनीहरूमा यो माछाको जारहरूको उसमा रोप्छु, त्यसपछि फेरि अझै मेरो हार्भेस्टिङ गर्नु छ क्या, के के एक दुईवटा। यो एउटा अब जारको यो त फेरि टाउको टाउको हो क्या, अडिँदैन, कस्तो गरेर अड्याएको छ। कतिवटा लगाइदिउँ, बाक्लै रोप्नु पर्ला यसरी। चारवटा त भयो, ल दुईवटा छवटा लगाइदिएँ भयो, हुन्छ ठिकै छ। अब त्यतिकै अब खाली राख्नुभन्दा। यो एउटामा चाहिँ मैले त्यही पाँचवटा, चारवटा पाँचवटा, कुनैमा छवटा पनि लगाइदिएँ, कुनै कुहिन्छ होइन उम्रिँदै गर्दा, त्यतिकै खाली राख्नुभन्दा भनेर। ल भटमास पनि रोपिसक्यो, अब चाहिँ हार्भेस्टिङ छ अझै। ल हाम्रो फेरि आज काँक्राको हार्भेस्टिङ हुँदैछ, अर्ग्यानिक काँक्रा। अझै यहाँ सबै कुहिरहेछ, कुहियो, सबै कुहियो। हाम्रो जुकुनी, यो जुकुनी चाहिँ मैले एउटा मात्र रोपेको क्या, धेरै औषधि लाउनु पर्छ भन्यो, अनि त्यो भएर औषधि बेगर पनि फल्यो। योसँग हामीले कति 4-5 चोटि भयो होला हौ यसको हार्भेस्टिङ गरेको। ल अब चाहिँ हाम्रो यो मसिनो टमाटरको हार्भेस्टिङ हुँदैछ। अनि चेरी टमाटर भनौँ न, यसलाई चाहिँ के भन्छ अरे, गोलभेडा। गोलभेडा। अनि ठुलोलाई चाहिँ टमाटर, टमेटो भन्छ अरे। जस्ट जोकिङ है। यो चाहिँ अचार मिठो तिखर हुन्छ नि, यो त नपोलिकन पनि एकदम मिठो हुन्छ। यसको काँचै अचार मिठो हुन्छ, बास्ना आउँछ नि त। ल निकै फल्न थालेको छ, उता पनि पाकिरहेछ। अब चाहिँ आउँदै अलिअलि टिप्दै लग्दै। ल अनि हाम्रो अब चाहिँ यहाँ यो हाम्रो ठिक्क भएको छ कि खाने बेला यो काङकुङ। यसलाई मलाई पोहोर यसमा जुका थियो र मलाई डर पनि लाग्छ क्या। हेर्नु त लह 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 ठिक्क भएको छ यो। यो अहिले गर्मी सिजनमा, रेनी सिजनमा त फास्ट ग्रोइङ हुँदो रहेछ। अब यसलाई काट्छु।
यसको चाहिँ हार्भेस्टिङ गर्दैछु है। यो चाहिँ वाटर स्पिनिच पनि भनिन्छ यसलाई, काङकुङ चाहिँ सायद मले भाषा अरे केबाट है। अनि यो त पुरा विदेशमा है, थाईहरूको त यस्तो बेस्ट सब्जी रहेछ नि त यो। यसलाई वाटर स्पिनिच पनि भनिन्छ। पोहोर चाहिँ मलाई यहाँनिर जुक्का लागेको थियो र मलाई डर लाग्छ क्या अहिले पनि। खै कहाँदेखि आयो, सायद माटोमा आयो कि कौसी खेतीमा जुका आएर। कलिलोमा मिठो हुन्छ यो। यसको बिउ चाहिँ विजयले ल्याएको, पाउनु त यता पनि पाउँछ। अहिले त यता यसको यस्तो पातै किन्न पनि पाउँछ होइन। अनि खाएर यो छिप्पेको छिप्पेको रोप्यो भने पनि हुन्छ जस्तो लाग्यो हामीलाई। ल यतापट्टिको पनि काट्नु पर्यो, पछि फेरि एकैचोटि एकै नासको भएर आउँछ नि त। सुकेछ, डढेछ, घाम पनि त कस्तो लाग्छ। विदेशी साग भनौँ न। ल हाम्रो हार्भेस्टिङ हुँदैछ। बिउ पनि निकाल्यौँ, सिमीको अलिअलि गर्दै निकाल्दैछु। ल हाम्रो आजको हार्भेस्टिङ चाहिँ यो काङकुङ साग छ है, काँक्रा छ, दुईवटा काँक्रा टिपेँ, अनि सिमी छ, टमाटर छ, फर्सी छ है, यो अलिकति बिउ पनि टिपेँ। अनि हजुरहरूलाई चाहिँ मेरो यो कौसी खेती के कस्तो लाग्छ होइन, यो एकदम लागतै बिना कम लागत भनौँ न, अर्ग्यानिक हुने, यिनीहरू चाहिँ सबै अर्ग्यानिक हुन्। अनि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा लेखिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस्। अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much.